नेपाली कथानक चलचित्र पुरानो बुलेटको गीत सार्वजनिक भएको छ। चलचित्रको मंसिर 15 बोलको गीत सार्वजनिक भएको हो। सार्वजनिक गीतमा उत्तमजङ लिम्बू र मेलिना राईको स्वर रहेको छ। सार्वजनिक गीतमा राम भट्टराईको शब्द, महाराज थापाको एरेन्ज र उत्तमजङ लिम्बूले संगीत गरेका छन्। चलचित्रमा अनुप विक्रम शाही र वर्षा शिवाकोटीलाई जोडीका रूपमा देख्न सकिनेछ। यो चलचित्र क्रेजी इन्टरटेनमेन्टले निर्माण गरेको हो। मोरङको गोकुलमा छायाङ्कन गरिएको गीतमा कोरियोग्राफी प्रशान्त तामाङको रहेको छ। भीषण राईले निर्देशन गरेको चलचित्रमा अनुप र वर्षाका साथमा माला लिम्बू, कृष्णभक्त खनाल, कविता आले, शिव मुखिया, भरत लिम्बू, शिरोमणि दवाडी लगायतका कलाकारलाई पनि देख्न सकिन्छ। चलचित्रमा अशोक कुमार राई, टीकाराम राई, वीरेन साम्बा, दिपेन लिम्बूले संयुक्त रूपमा लगानी गरेका छन्। चलचित्रका कार्यकारी निर्माता संचारकर्मी सन्तोष राई हुन्। चलचित्र चैत 1 गतेबाट प्रदर्शनको प्रचार प्रसारमा छ। चलचित्र छक्का पन्जा 3 ले 51 दिन मनाएको अवसरमा भव्य सेलिब्रेसन गरेको छ। चलचित्र निर्माण पक्षले रेड कार्पेट सहित सफलताको खुसी बाँडेको हो। मंगलबार साँझ आयोजित कार्यक्रममा चलचित्र क्षेत्रका धेरै चलचित्रकर्मी र पत्रकारको उपस्थिति थियो। देशभरका 13 हलमा चलचित्रले 51 दिन मनाएको अवसरमा यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा चलचित्रका कलाकार, प्राविधिक र पत्रकारलाई मायाको चिनो र सम्मानपत्र वितरण गरिएको थियो। सफलताको खुसी साटासाट गर्ने क्रममा चलचित्रका लेखक, निर्माता तथा कलाकार दीपकराज गिरीले छक्का पन्जा 3 को सफलता सम्पूर्ण चलचित्रकर्मीकै सफलता भएको उल्लेख गरे। उनले नेपाली चलचित्रले प्रविधिले निपुण तथा बलिउडका अरबौं लगानीमा बनेका चलचित्रसँग प्रतिस्पर्धा गर्दा पनि सर्वाधिक कमाई गर्न सफल हुनुमा हाम्रा चलचित्र कम छैनन् भन्ने प्रमाण हुन् भनेर भनेका छन्। गिरीले प्राविधिक रूपमा बलिउड र हलिउड चलचित्रलाई हराउन नसकिने समेत कार्यक्रममा बताए। तर कथावस्तु, गीत संगीत, मौलिकताको आधारमा नेपाली चलचित्रले विदेशी चलचित्रलाई पछि पार्न सक्ने उनको ठम्याइ थियो। हरेक हप्ता नयाँ नेपाली चलचित्र रिलिज हुने भन्दै छक्का पन्जा 3 ले जस्तै व्यापार अरू नेपाली चलचित्रले पनि गर्नुपर्ने उनको भनाइ थियो। काठमाडौँको कुञ्ज थिएटरमा मौलिक कथा वस्तुमा आधारित नाटक लिलामे माइलो मञ्चन भइरहेको छ। रिमेक ड्रामा बन्ने चलन आइरहेको अवस्थामा लिलामे माइलो भने पृथक नेपाली मौलिक कथावस्तुमा बनेको छ। नाटकमा मगर समुदायको कथावस्तुलाई उठान गरिएको छ। मंसिर 14बाट सुरु भएको यो नाटक पुस 7 गतेसम्म नयाँ बानेश्वर थापागाउँ सिडियो टोलमा रहेको कुञ्ज थिएटरमा मञ्चन हुनेछ। नाटक हरेक दिन 4:30 बजे र शनिबार र सार्वजनिक बिदाको दिन दिउँसो 1 बजे पनि लाग्नेछ। नाटकले दर्शकको राम्रो साथ र प्रतिक्रिया पाएको जनाएका छन्। लिलामे माइलो फेमिली ड्रामा हो। सामाजिक विषयवस्तुलाई नाटकमा उतारिएको छ। नेपालको ग्रामीण भेगमा बसोबास गर्ने व्यक्तिहरूको स्थानीय रहनसहन, संस्कृति, पर्व, त्यहाँका मान्छेले जीवनयापनका लागि गर्ने संघर्ष र विभिन्न घटनाक्रमलाई नाटकमा उतारिएको छ। कुञ्ज नाटकघरको प्रस्तुति तथा राजाराम गौतमको निर्माणमा बनेको नाटकको कथा निर्देशक प्रभाकर नेउपानेले गरेका हुन्। नाट्य रूपान्तरण भने राज थापा काउसाले गरेका हुन्। नाटकमा सलमान खान गुरुङ, निशा पाखरिन, राजन भुजेल, पुष्पराज अवस्थी, विजय नेपाल, वीरेन्द्र खाती, अल्बिना नेउपाने, मनोज थापा मगर, संगीता थापा लगायतका कलाकारले अभिनय गरेका छन्। नाटकलाई विभिन्न थिएटरहरूमा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाटक महोत्सवहरूमा समेत मञ्चन गर्ने गरी तयारी गरिएको निर्माता राजाराम गौतमले बताएका छन्। नेपाल पश्चात नाटक भारतको सिक्किम, दार्जिलिङ, सिलगढी, असम, थाइल्याण्ड, म्यानमार, बंगलादेशमा समेत प्रदर्शनको तयारी भइरहेको छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 3 को छायाङ्कन भइरहेको छ। छायाङ्कन चलिरहेको उक्त चलचित्रका केही तस्बिर सार्वजनिक भएका छन्। सार्वजनिक तस्बिरमा अभिनेता अनमोल केसी र चलचित्रकी अभिनेत्री सुहाना थापालाई प्रेमिल जोडीका रूपमा प्रस्तुत गरिएको छ। मनाङको आइस लेकमा गीतको भिडियो छायाङ्कन गरिएको छ। 4075 मिटर उचाइमा छायाङ्कन गरिएको निर्माण पक्षले जनाएको छ। झरना थापाले निर्देशन गरिरहेको चलचित्र चैत 29बाट प्रदर्शनको प्रचार प्रसारमा रहेको छ। चलचित्रकी अभिनेत्री सुहानाले यसै चलचित्र मार्फत रंगीन दुनियाँमा डेब्यू गरेकी हुन्।
सबभन्दा नराम्रो लत त यादहरू नै रहेछन्। अनि प्रेमिका ती पनि त लतै त हुन्। पाउँदा चरम आनन्द, नपाउँदा छटपटी, बेचैनी, डिप्रेसन।
जिब्रो मनपर्छ?
धेरै मनपर्छ।
हेर न जान्ने भा, मैले राँगाको जिब्रो पो भनेको।
छि, त्यो त मन पर्दैन। तिमीले त मलाई भुल्छौ होला है।
सास लिन छोडेर पनि कोही बाँचेको छ र?
साया, तिमीलाई थाहा छ मैले यो संसारमा सबभन्दा बढी प्रेम गर्ने मान्छे को हो? त्यो मान्छे मै हो। तिमी त यसै बाटोमा भेटिएकी। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकीको झम्मौन्यौले, पारी बन्धकीको झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो,
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकीको झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।